कार्यक्रमको समापन गर्नका लागि किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समितिका अध्यक्ष तथा यो प्रदेश पुनर्नामाकरण समितिका तेह्रथुम जिल्ला संयोजक सेसेहाङ्ग चोङवाङज्यूलाई सभा विसर्जन गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यो हाम्रो कोशी नाम खारेजीको आन्दोलनहरू तेह्रथुममा अत्यन्तै सशक्तपूर्वक, सक्रियतापूर्वक हामीले जति सक्दो छ, हाम्रो क्षमता जति छ त्यो क्षमता अनुसार हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। त्यसमा तपाईहरुको महत्त्वपूर्ण सहभागिता छ, तपाईहरुको महत्त्वपूर्ण योगदान छ, सहयोग छ। त्यसले गर्दा आजसम्म चाहिँ यो कोशी खारेजीको नाम, कोशी खारेजीको आन्दोलन सुरुदेखि चलेको आन्दोलन अहिलेसम्म तेह्रथुममा सेलाएको छैन, झन सशक्त बन्दै गइरहेको तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। आजको विशेष कार्यक्रम एउटा स्कुल जस्तो, एउटा शिक्षा जस्तो, एउटा शिक्षण जस्तो, जो धेरै कुराहरू तपाई हामीले बुझ्यौँ। हामी यही गिरिया जिल्लाको भएको कारणले हामी त्यति विज्ञता हामीमा, उहाँहरू जतिको विज्ञता हामीमा छैन। हामीले कतिपय कुराहरू तपाईहरुलाई बुझाउने एउटा अठोट हुँदाहुँदै पनि बुझाउन सकेका थिएनौँ। तर हाम्रो डाक्टर साहबले धेरै कुराहरू यहाँनिर जानकारी गराउनु भयो, धेरै कुराहरूको सुसूचित गराउनु भयो। यस्तै यस्तै कार्यक्रमहरू चाहिँ हामीले निरन्तर रूपमा आयोजनाहरू गर्दै जानुपर्छ। यसले चाहिँ हाम्रो एउटा ज्ञानको विकास गराउँछ, हामीले धेरै कुराहरूको सुसूचित गराउँछ, आन्दोलनबारे थाहा हुन्छ, हाम्रो अधिकारका कुराहरू, अधिकारका सवालहरू उठान बैठान होइन, हामीले प्रचार विभिन्न कुराहरूमा हामीलाई सहयोग पुग्छ। त्यसैले यो कार्यक्रमहरू निरन्तर रूपमा हामीले गर्दै जानुपर्छ। र यो हामीले जति यो कार्यक्रम, आजको कार्यक्रम उपलब्धिमूलक बन्यो भनेर हामी चाहिँ गर्व गरेर चाहिँ हामीले सोचिरहेका छौँ। हामीले जानिरहेका कुराहरू हाम्रो तत्त क्षेत्रहरूमा, तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको छिमेकीहरूमा, तपाईँहरूको टोलहरूमा, तपाईँहरूको परिवारमा पनि छलफल गरेर यो ज्ञानहरूलाई चाहिँ बाँड्ने कोसिस गर्नुपर्छ। हामीले त्यो कोसिस गर्नुपर्छ। यो जागरण कार्यक्रमहरू चाहिँ यहाँ मात्र सीमित नगरेर अझै तल तल पुर्याउनु पर्ने आवश्यकता छ। धेरै मान्छेहरू सङ्घीयताको विषयमा, धेरै मान्छेहरू चाहिँ तपाईँको पहिचानको विषयमा, लिम्बुवानको विषयमा, यो आन्दोलनको विषयमा अझै अनभिज्ञ हुनुहुन्छ। धेरै मान्छेहरूले यो विषयमा चासो गरिराख्नु भएको छ। गाउँ गाउँ ठाउँ ठाउँहरूमा हाम्रा धेरै दाजुभाइहरूले चासो दिइराख्नु भएको छ। त्यो उहाँहरूको चासो अनुसार हामीले आफ्नो सक्रियता पूर्वक आफ्नो चाहिँ गतिविधिहरू अगाडि बढाउन नसकिरहेको हामीले भान गरिरहेका छौँ। त्यसैले आजको जुन कार्यक्रमले तपाईँहरूले एउटा ज्ञान प्राप्त गर्नुभयो, यो ज्ञान चाहिँ सर्लक्कै लगेर तपाईँहरूले आफ्नो क्षेत्रहरूमा अगाडि बढाउनुहोस्, यो ज्ञानलाई बाँड्नुहोस् भन्ने म तपाईँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामी यो आन्दोलन लगभग लगभग 3-4 महिना भइसक्यो। हामीले अझै पनि यो आन्दोलनलाई निकै लामो समयसम्म आन्दोलन गरिरहनु पर्ने चाहिँ अवस्थाहरू, त्यो दृश्यहरू देखिन्छ। यो अझै लामो यो आन्दोलन चलिरहँदा अझै हामीलाई धेरै विषयहरूको, धेरै तत्त्वहरूको, धेरै क्षेत्रहरूको आवश्यकता पर्ने हुन्छ। त्यो आवश्यकतालाई तपाईँ हामीले परिपूर्ति गरेर अगाडि बढ्न सक्यौँ भने पक्का पनि यो आन्दोलन सफल हुन सक्छ, सफल गराएर हामीले छोड्न सक्छौँ। त्यसैले त्यसको सबैभन्दा पहिलो चाहिँ मेन पावर भनेको तपाईँहरूले आज त्यो जुन ज्ञानहरू हासिल गर्नुभएको छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने म हार्दिक आग्रह गर्दछु। यहाँनिर धेरै कुराहरू उठेका छन्, जस्तै कार्यक्रमहरू गर्ने सवालहरूमा, कार्यक्रमको सन्दर्भमा म्याङलुङ गर्ने, जिरी गर्ने, लालीगुराँस गर्ने, फेदाप गर्ने विभिन्न क्षेत्रहरूमा हामीले कार्यक्रमहरू निरन्तर रूपमा गरिरहेका छौँ। त्यसलाई केन्द्रीकरण गरेर अर्थात् विकेन्द्रीकरण गरेर हामीले कार्यक्रमहरू आयोजना गरेका छौँ। हामीले म्याङलुङ सदरमुकाममा पनि धेरै कार्यक्रमहरू गरेका छौँ। अघि यहाँ हाम्रा चाहिँ लालकुमार पयाङ्गुज्यूले कुरा उठाउनुभयो, यो कार्यक्रम सदरमुकाम केन्द्रित गर्न पाए अत्यन्त राम्रो हुन्थ्यो होला भन्ने कुरा उहाँले जिज्ञासा राख्नु भएको थियो। त्यो अत्यन्तै राम्रो कुरा हो। उहाँको सुझावलाई हामी सकारात्मक रूपले, सम्मानपूर्वक रूपले ग्रहण गर्छौँ। तर यो हामीले आयोजना गर्ने सन्दर्भमा चाहिँ कहाँनिर हाम्रो चाहिँ कार्यकर्ताहरू सक्रिय छन्, कहाँनिर चाहिँ हाम्रो चाहिँ यो जागरणमा हाम्रा मान्छेहरू लागिरहनु भएको छ। यो त तपाईँको एउटा जनदबावको कार्यक्रम जस्तो कार्यक्रम होइन। यो कार्यक्रम भनेको चाहिँ तपाईँको प्रशिक्षण जस्तो कार्यक्रम पनि हो। उहाँ जतिको हामीले जनशक्ति पाएर यहाँ उहाँ जतिको उहाँले दिनुभएको ज्ञानहरू हामीले लिने हो, हामी प्रशिक्षित हुने हो। त्यस पछाडि हामीले चाहिँ तल्लो स्तरमा हामीले तल्लो क्षेत्रहरूमा हामीले आफ्नो ज्ञानहरू अर्थात् प्रशिक्षणहरू सञ्चालन गर्नुपर्ने हो। त्यसैले हामीले के सल्लाह गरेका थियौँ भने हाम्रो मान्छेहरू कहाँ एक्टिभ छन्, हाम्रो मान्छेहरू चाहिँ कहाँनिर सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ, कुन क्षेत्रमा चाहिँ सक्रिय रूपमा लागिरहनु भएको छ, त्यो क्षेत्रका मान्छेहरूलाई हामीले सुसूचित गर्नुपर्छ। अझै उहाँहरूमा केही पुगेको छैन, त्यो नपुगेको ज्ञानका कुराहरू चाहिँ उहाँहरूलाई दिनुपर्छ। त्यस पछाडि एउटा उहाँहरूले एउटा मजबुत आफ्नो एउटा क्षमता निर्माण गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ त्यो क्षेत्रमा कार्यक्रमको आयोजना गरौँ भनेर चाहिँ हामीले चाहिँ त्यो निर्धारण गरेको लागेको थियो म्याङ्लुङमै गर्ने भनेर। तर तपाईँहरूलाई एउटा बाध्यात्मक तेह्रथुमको चाहिँ समस्या पनि सुनाउनुपर्छ। म्याङ्लुङमा गर्दा कार्यक्रम हुँदैन, तपाईँहरू आउनुपर्ने हुन्छ बसका बस, खर्च हामीसँग छैन होइन। यस्ता खालका कुराहरू त खोजी खोजी जानुपर्ने हो नि त हाम्रा मान्छेहरू। जिरीमा भएर के भयो त? यहाँनिर त तपाईँको बस भाडा तपाईँको चाहिँ 50 रुपियाँमा यहाँ आइपुगिन्छ। वास्तविक मान्छे चाहन्छ भने, पहिचानको आन्दोलनमा सरिक हुन चाहन्छ भने, वास्तविक चाहिँ ऊ साँच्चै लिम्बुवान चाहन्छ भने ऊ के यहाँनिर चाहिँ आफ्नो यो चाहिँ यति राम्रो कार्यक्रम, यति राम्रो चाहिँ तपाईँको ज्ञानका कुराहरू चाहिँ उसले ग्रहण गर्न आउनुपर्छ कि पर्दैन? अनि यहाँबाट हामीले मान्छे घुरुरु लानुपर्ने हुन्छ। अनि त्यो बजारमा चाहिँ तपाईँको मान्छेहरू सहभागी हुँदैन, त्यो दुःख छ, त्यो विडम्बना छ। त्यहाँका मान्छेहरूलाई ठुलो मात्रै बनाउनु पर्ने छ होइन। त्यहाँका मान्छेहरूलाई चाहिँ तपाईँको हाम्रो आन्दोलनलाई सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ तपाईँको जनसहभागिता अर्थात् भौतिक सहभागिताको रूपमा गरिरहेका छैन। त्यो हाम्रो पनि कमजोरी होला, हाम्रो पनि चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने चाहिँ के अरे हाम्रो पनि गलत कमजोरीहरू होला, तर त्यो समस्या त्यहाँनिर छ। त्यो समस्या त्यहाँनिर भएको कारणले कार्यक्रम उहाँहरू जतिको मान्छेहरू यहाँ आउँदाखेरि कार्यक्रम यहाँनिर आयोजना गर्नुपर्ने बाध्यात्मक समस्याहरू पनि त्यो हामीले बुझ्नुपर्छ। त्यतिकै ठुल्ठुलो कुरा गरेर मात्रै हुँदैन। कार्यक्रम गर्दा चाहिँ तपाईँको सहभागितै भएन भने त्यो कार्यक्रमको के औचित्य हो? कम्तीमा यहाँ त यतिको सहभागिता भएको छ, तपाईँ हामी आएका छौँ, तर यसको समीक्षा तपाईँ हामीले गरौँला। त्यसैले तपाईँ हामीले अब हरेक कुराहरू चाहिँ व्याख्या विश्लेषण हरेक कुराहरूको चाहिँ तपाईँको चाहिँ समीक्षा गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूलाई हार्दिक आग्रह गर्दै यहाँनिर चाहिँ तपाईँको विभिन्न हाम्रा चोकका नामहरू होइन, अहिले सङ्घर्ष समिति अर्थात् किराँत याक्थुङ चुम्लुङले धेरै अभियानहरू सञ्चालन गरिरहेको छ। यहाँ मार्गका कुराहरूको के अरे मार्गहरू चाहिँ बोर्डहरू चाहिँ प्रिन्ट गरेर यहाँ लेखिरहेको छ, लाजियाङ मार्ग, श्रीजङ्गा मार्ग होइन, त्यस्तै तपाईँको लालमोहरहरू प्रिन्ट गरेर चाहिँ हामीले टसाइरहेका छौँ। यहाँनिर अपभ्रंश भएका नामहरूलाई सच्याउनुहोस् भनेर हामीले चाहिँ दबाब दिइरहेका छौँ। सम्बन्धित चाहिँ तपाईँको सरकार सम्बन्धित चाहिँ निकायलाई हामीले दबाब दिइरहेका छौँ। जस्तै खोरुङ्गाको कुरा उठाउनु भयो हाम्रो चाहिँ तपाईँको उता सरले, खोरुङ्गालाई पनि त्यो वास्तविक खुर्गुङ्गा त्यहाँनिर बोर्डमा चाहिँ खुरुङ्गा लेखेको छ, त्यसलाई खोरुङ्गै बनाउनु पर्छ भनेर हामीले दबाब दिइरहेको छौँ। अब बनाएन भने हामी आफै गरेर चाहिँ बनाउन सक्छौँ। यहाँ कोशी लेखेका बोर्डहरू चाहिँ हामीले मेटाइरहेका छौँ, चेताइरहेका छौँ। हाम्रा गतिविधिहरू त अगाडि निरन्तर रूपमा बढिरहेका छन् त, यो कुरा पनि मनन गर्नुपर्छ। र अबको आन्दोलन निरन्तर आन्दोलन छ। यहाँनिर चाहिँ तपाईँको अहिले नयाँ बहस चल्यो, यो उहाँहरू अब दुई तिन ठाउँ कार्यक्रम गरेर आउनुभयो होइन, कति के अरे त्यहाँनिर कुरा उठाउनुभयो, कति कुरा चाहिँ त्यहाँनिर छलफल भयो, उहाँहरूले चाहिँ गरेर आउनुभयो होला। तर यहाँनिर एउटा नयाँ पार्टीको एउटा छलफल छिरो, यो आवश्यकता पनि हो। सबै मान्छेको मनोविज्ञानमा यो छ, एकता छैन भने कहाँबाट त चाहिँ तपाईँ हामी चाहिँ तपाईँको के अरे हाम्रो मुद्दा स्थापित गर्न सक्छौँ हौ भनेर चाहिँ भन्छन्। हामीले त बुझेका छौँ एकता किन हुँदैन, एकता कसरी हुँदैन, एकता किन भइरहेको छैन होइन। हामी उमेरमा सानै भए पनि लगभग लगभग 16-17 वर्षसम्म त यो आन्दोलनमा ढुङ्गा हान्दा हान्दा बिताइरहेका छौँ। हामी लिम्बुवान आन्दोलनमा सुरुदेखि हामी लागेको, तेह्रथुममा संस्थापक हो हामी लिम्बुवान आन्दोलनमा। बन्द, चक्काजाम, ढुङ्गा हान्ने सबै काममा हामी निरन्तर रूपमा 16-17 वर्षसम्म निरन्तर लागिरहेका छौँ। तर यहाँ विभिन्न समस्याहरू छन्, विभिन्न समस्याहरूले गर्दा पहिचानवादीहरू एक हुन सकिरहेका छैनन्। अब तपाईँ हामी पहिचानवादीहरूलाई पर्खिने होइन। प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समिति यो नै पार्टी सम्झेर तपाईँ हामी सबै लाग्नु पर्यो नि त। अब चुनाव आयो भने स्वतन्त्र चुनाव चिन्ह लिएर भए पनि हामीले त लिम्बुवान लेखाउनु पर्यो त। एउटा पार्टीले एउटा पार्टीको चिन्हलाई अर्को पार्टीले स्वीकार्न सक्दैन भने स्वतन्त्र चुनाव चिन्ह लिएर भए पनि हाम्रा मान्छेहरूले जिताएर प्रदेश संसदमा चाहिँ छलफल र बहस गर्ने गरेको मान्छेहरू पठाउन सक्नु पर्यो। अब तपाईँ हामीले रुख छोड्नै नसक्ने, घाम छोड्नै नसक्ने, खुकुरी छोड्नै नसक्ने, छाता छोड्नै नसक्ने, ढकिया छोड्नै नसक्ने, त्यस्तो हुँदैन। अबको चुनाव तपाईँको अब तपाईँ हामी एक नभई यो हाम्रो पहिचानको चाहिँ कुनै पनि पहिचानको हाम्रो एजेन्डाहरू छ, यो सदाको लागि हामी हाम्रो पहिचानहरू विलय भएर जान्छ। उनीहरूले च्यालेन्ज दिएका छन् हामीलाई, दुई तिहाई ल्याएर देखाउनु, त्यो त ठुलो च्यालेन्ज होइन र। ओलीले बोलिरहेको छ, ऊ अहिलेको मुख्यमन्त्री काङ्ग्रेसको मुख्यमन्त्रीले बोलिरहेको छ, के अरे अर्को तपाईँको योगेश भट्टराईले बोलिरहेको छ, त्यो अहिले हिक्मत कार्कीले बोलिरहेको छ, दुई तिहाई ल्याएर संशोधन गर्नुहोस्। तर त्यो त गाह्रो चिज हो, यिनीहरू मिल्दैनन्, यिनीहरूले ल्याउन सक्दैनन् भनेर भनेका हो नि त। यिनीहरू त हाम्रो औँलामा नाच्ने मान्छेहरू, हामीले जे भन्यौँ त्यही सुन्छन् भनेर हामीले च्यालेन्ज दिएको होइन। त्यसैले तपाईँ हामी अब बुझ्नुपर्छ, तपाईँ हामी एक ठाउँमा उभिन सकेनौँ भने नि यो सङ्घर्ष समितिमा एक ठाउँमा उभिएर अब हामीले प्रहार गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू माझ राख्दै हाम्रो कार्यक्रमहरू निरन्तर छ। अब हामी गाउँ छिर्छौँ, अब निरन्तर रूपमा गाउँ छिर्छौँ, जति सक्छौँ समूह बनाएर छिर्छौँ, सक्दैनौँ व्यक्ति व्यक्ति भए पनि छिर्छौँ नि। हामी त यो जीवन बलिदान गरेर अथवा जीवन समर्पण गरेर यो आन्दोलनमा लागेको, हामीलाई कुनै स्वार्थ छैन। हामीलाई मन्त्री हुनु पनि छैन, सांसद हुनु पनि छैन, कम्तीमा पनि हाम्रो पहिचान स्थापित होस् भनेर हाम्रो जवानी त्यत्तिकै बिताइरहेका छौँ। अब पनि हामी हाम्रो हात खुट्टा चलिन्जेल हामी निरन्तर रूपमा जनचेतनाको अभियानमा अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदै अब हामी निरन्तर रूपमा लाग्छौँ। तपाईँ हामी सबै लाग्नुपर्छ र हरेक हिसाबले चाहिँ तपाईँ हामी एक्टिभ भएर अगाडि बढ्नुपर्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हामीले के के कुरामा चाहिँ आवश्यकता छ, के के कुरामा चाहिँ छलफल गर्नुपर्नेछ, के के कुराहरूमा चाहिँ कमजोरी भइरहेको छ, त्यसको समीक्षा तपाईँ हामी निरन्तर भेट भइरहन्छौँ। समीक्षा भेटहरूमा पनि समीक्षा गरौँ, बैठकहरूमा समीक्षा गरौँ।
TTM Online TV.
Subscribe गरिदिनुहोस्।